नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि एक कार्यक्रममा रासपा नेत्री एवं शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि व्यङ्ग्यात्मक प्रहार गरे। कुनै एउटा देशमा एक चेली विदेशीसँग बिहा गरेर गइन्, माइती फर्कदा उनले जताततै अस्तव्यस्त देखिन् रे, उनलाई कसैले सांसद मन्त्री बनाइदियो, यस्तै खाले टिप्पणी ओलीले गर्नुभएको थियो। सामान्यतया यस्ता अवसरहरू अपवादमा मात्रै आउने उदाहरण दिँदै उहाँले आकाशको पानीबाट पनि माछा खस्नेसम्मको उदाहरण दिनुभयो। यतिमा मात्रै ओली रोकिएनन्, सधैँ आकाशबाट माछा नखस्ने समेत बताउनुभयो।
एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन।
ओलीले सुमना लक्षित गरेको यो टिप्पणी आज संसदमा समेत प्रवेश गरेको छ। रासपाका सांसद शिशिर खनालले भ्रिकुटी र सीताको उदाहरण दिँदै यसै भूमिकी छोरीहरू विदेशीसँग विवाह गरेर गएको स्मरण गर्नुभयो। कुनै एउटा नारी विदेशबाट शिक्षा हासिल गरेर आफ्नै देशमा केही गर्छु भनेर आउँदा भद्दा टिप्पणी हुने गरेको भन्दै उहाँले ओलीको टिप्पणीमाथि प्रति टिप्पणी गर्नुभएको छ। यहाँ महिलालाई स्थापित हुन अझै समस्या भइरहेको उहाँको भनाइ छ।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको?
शिक्षा मन्त्री समेत रहनुभएकी रासपा सांसद सुमनाले भने यस्ता टिप्पणीहरूको व्यवस्था गरिरहेको बताउनु भएको छ। दुईवटा नागरिकता सम्बन्धी आएका विषयहरूप्रति पनि आफ्नो कुनै प्रतिक्रिया नरहेको उनको भनाइ छ। ओलीको टिप्पणीमाथि सामाजिक सञ्जालमा लेख्दै श्रेष्ठले देश कुनै अमुक नेताहरूको कैदमा रहेको र उनीहरूको मर्जीबिना पात पनि हल्लिँदैन भन्ने धारणा फेरिनु आवश्यक रहेको बताउनु भएको छ। साथै एक सञ्चार माध्यमको कार्यक्रममा उहाँले परिवर्तन हुने बेलामा यस्ता विषयहरू आइरहने दावी गर्नुभएको छ।
यो टिका टिप्पणी हुँदै गर्छ। चेन्ज गर्न खोज्दाखेरि रेजिस्टेन्स हुने स्वाभाविक कुरा हो। जुन स्तरको टिका टिप्पणी हुन्छ त्यसले के जनाउँछ भन्दाखेरि बोट चाहिँ अलिकति रक भइरहेछ, यो रकिङ the boat. त्यो सिरियसली लिनु मैले चाहिँ ल्याएको छैन र सबैजनालाई स्पेसली महिलाहरूलाई यसले धेरै प्रभाव पार्छ होला। तर म के भन्छु भन्दाखेरि होइन, अहिले हामीले गर्ने काम हाम्रै जेनेरेसनको लागि मात्र होइन नि त, यो त भर्खर जन्मिरहेको हुर्किरहेको नानीहरूको लागि हो कि।
सत्तापक्षमै रहेको रासपामाथि ओलीको बेलाबखत प्रहार भइरहेको छ। केही दिन अघि गृहमन्त्री रवि लामिछाने लक्षित टिप्पणी गर्दै ओलीले भगेरा मार्न तोप बोक्न आवश्यक नरहेको भन्दै कंग्रेसको प्रतिवाद गर्नुभएको थियो। ओलीको अभिव्यक्तिले कतै रासपा तर्सिँदै गएको त होइन भन्ने आम नागरिकमा आशंका छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।